र सो अवसरमा सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई उहाँलाई तालीले पनि सम्मान गरिदिन पनि अनुरोध गर्दछु। धन्यवाद। हामी विधिवत उहाँ हामीले नेपाल तेक्वान्दो सङ्घमा उहाँलाई पुनः आगमन गरिसकेका छौँ। यसै सन्दर्भमा आफ्नो मन्तव्य।
नेपालमा जुन खालको जेमा पनि राजनीति हाबी हुने प्रवृत्ति छ, त्यस्तोको आवा अवरोध बीच पनि आज तेक्वान्दो सङ्घले राष्ट्रिय खेलदेखि लिएर विभिन्न जिल्लामा चाहिँ टेक्वान्डोलाई स्थापित गर्न सफल पनि भइसकेको छ। वर्ल्ड तेक्वान्दो फेडरेसनले आधिकारिक हिसाबले नै रेकग्नाइज गरेको संस्था भनेको प्रदेश नम्बर 3 तेक्वान्दो सङ्घ नै हो। र यो बिचमा अलिकति अन्यलहरू भएको थियो, तर त्यसलाई पनि चिर्दै अगाडि जाँदैछु। तर आज यहाँ बसिराख्दाखेरि मलाई एउटा खुसी के लागेको छ भन्दा, यो एउटा मैले तेक्वान्दो सङ्घमा आबद्ध, प्रदेश नम्बर 3 मा आबद्ध भएर गर्दाखेरि यो एउटा ऐतिहासिक पल नै भएको छ। किन भन्दाखेरि आज हामीले हेरेका के छौँ भन्दाखेरि राष्ट्रलाई जोड्न सक्ने चिजहरू अब सीमित मात्र बाँकी छ। कलाकृतिहरू भए, लेखहरू भए, त्यसपछि अर्को एकदम ठुलो भूमिका भनेको चाहिँ खेलको नै छ। र यो तेक्वान्दो खेलको विशेषता भनेको के छ भन्दाखेरि यसले चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउन धेरैचोटि आफूले आफूलाई साबित गरिसकेका खेल हो। राजनीतिक हिसाबले कतिचोटि अन्यलहरू भयो होला, तर म के कुरामा ढुक्क छु भन्दाखेरि अहिलेको प्रदेश नम्बर 3 को प्रदेश कमिटीले यहाँबाट धेरै राष्ट्रिय खेलाडीहरू उत्पादन गर्नेवाला छ। राष्ट्रिय खेलाडी मात्र होइन, यहाँबाट धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू पनि उत्पादन गर्नेवाला छ। म यहीँबाट हेर्दाखेरि यही ग्रुपमा, यही भाइ बहिनीहरूमा के पनि देख्छु भन्दाखेरि यहाँबाट नै, यो ग्रुपबाट नै अबको 5 वर्ष 10 वर्षभित्र राष्ट्रिय खेलाडीहरू उत्पादन हुन्छ भन्ने सम्भावनाहरू म देख्न सक्छु। किन भन्दा मैले जति पनि प्रदेश 3 को कार्यक्रमहरूमा जाँदाखेरि आदरणीय गुरुहरूसँग कुराहरू गरेको थिएँ, उहाँहरूको त्यो प्रतिबद्धता, लगनशीलता, त्यसले गर्दाखेरि चाहिँ यो खेलमा नै सम्भावना छ भन्ने कुरामा स्पष्ट नै छ। मैले अघि भने जस्तै प्रदेश 3 को लागि एक पाइला हो आजको कार्यक्रम, तर सम्पूर्ण तेक्वान्दो जगत नेपालको लागि चाहिँ यो ठुलो फड्को नै हो। तर आज म यहाँबाट सबैजना उपस्थित खेलाडी भाइ बहिनीहरूलाई पनि के प्रतिबद्धता तपाईँहरूबाट चाहन्छु भन्दाखेरि तपाईँहरू मध्येबाट एकजना चाहिँ उत्कृष्ट खेलाडी भएर निस्किनेवाला छ। तर मेहनत चाहिँ तपाईँहरूले कसरी गर्नु पर्यो भन्दा त्यो एकजना उत्कृष्ट खेलाडी निस्किने मध्ये चाहिँ म पनि एक हुँ भनेर चाहिँ तपाईँहरूले मेहनत गर्नुपर्नेछ। त्यसको लागि हामी प्रदेश कमिटीमा बसेर जे तपाईँहरूको लागि मेहनत गर्नुपर्छ त्यो हामी गर्न तयार पनि छौँ र गरी पनि रहेका छौँ। मैले भन्नै पर्ने कुरा एउटा के पनि हुन आउँछ भन्दा प्रदेश कमिटीका अध्यक्षज्यू, पदाधिकारीज्यूहरूको यो लगनशीलताले गर्दा नै आज यहाँसम्म आउन सफल भएका छौँ र उहाँहरूलाई थप हौसला गर्न चाहिँ अरू विभिन्न जिल्लाबाट आउनुभएका पदेन सदस्यज्यूहरू, भक्तपुर जिल्ला कमिटीका साथीहरू सबैजनालाई पनि एक ढिक्का भएर प्रतिबद्ध भएर, किन भन्दा हाम्रो मूल उद्देश्य कमिटी होइन, हाम्रो मूल उद्देश्य भनेको खेलाडीहरू उत्पादन गर्ने र नेपाललाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने नै हो। यो खेल आफैमा आत्मविश्वासको, आत्मबलको साथसाथै अनुशासन पनि भएकोले गर्दाखेरि हामीले हाम्रो व्यवहारहरूबाट नै देखाउन पर्ने हुन्छ। त्यसले गर्दाखेरि म आजको यो ऐतिहासिक पलमा भक्तपुर जिल्लाबाट सल्लाहकारी दोजाङदेखि लिएर जो जो साथीहरू चाहिँ आजबाट यसमा आधिकारिक हिसाबमा आबद्ध हुनुभएकोलाई म औपचारिक हिसाबमा स्वागत व्यक्त गर्न चाहन्छु र यति भन्दै मेरा कुराहरू यहीँ टुङ्गाउँछु। धन्यवाद। जय होस्।
धन्यवाद छ कार्यक्रम सञ्चालक सचिवालय सचिव विक्रम खड्कीजी। आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश सभा सदस्य तथा नेपाल तेक्वान्दो संघ प्रदेश नम्बर 3 का उपाध्यक्षज्यू, नेपाल तेक्वान्दो संघ प्रदेश नम्बर 3 का उपाध्यक्ष आदरणीय प्रकाश खड्कीज्यू, प्रदेश नम्बर 3 का महासचिव राजेश प्रजापतिज्यू, प्रदेशका पदेन सदस्यज्यूहरू, विभिन्न जिल्लाबाट आउनुभएका जिल्लाका अध्यक्षज्यू र मञ्चमा आसीन तेक्वान्दो प्रेमी साथीहरू र यो कार्यक्रमलाई हामीलाई सहयोग गरेर मेरो बहिनी योजना पुरी आउनुभएको छ। सबैले एकचोटि उहाँलाई ताली बजाएर स्वागत गरौँ। र विशेष गरेर आजको यो दिन भनेको चुलाई मुखिया हाम्रो वरिष्ठ गुरु खेलकुद परिषदका प्रशिक्षक तथा वरिष्ठ गुरु तेक्वान्दो सङ्घमा आबद्ध हुनुभएको हुनाले यो प्रदेशद्वारा उहाँलाई हामीले एउटा स्वागतको कार्यक्रम राखेका थियौँ। तेक्वान्दो सङ्घ भनेको एउटा देशको सबैभन्दा जेठो सङ्घ, यसले आजसम्मको खेलकुदको इतिहासमा यस्ता तकमाहरू देशलाई दिलाएको छ जुन तकमा जुन पदक अरू कुनै पनि खेलले दिलाउन सकेको छैन। यस्तो खेलसँग आबद्ध हुनु, यो खेलमा विभिन्न विचार राखेर विभिन्न ठाउँमा गएर यो वास्तवमा तेक्वान्दो सङ्घको अवस्था र तेक्वान्दो सङ्घको स्तर यो रहेछ भनेर बुझेर हाम्रो सङ्घभित्र आबद्ध हुन्छन् भने हामीले उहाँहरूलाई हार्दिक स्वागत गर्नै पर्छ। विशेष गरेर फेरि हाम्रो चुलाइजी भनेको खटिएर फिल्डमा खटिएर केटाहरू उत्पादन गर्ने व्यक्ति हुनुहुन्छ। मैले तेक्वान्दो सङ्घभित्र काम गरिराख्दा धेरै गुरुहरूसँग धेरै व्यक्तित्वहरूसँग भेट्ने अवसर पाएँ, तर छोटो समयमा सबैजनाले तेक्वान्दो सङ्घभित्र पनि चुलाइजीको कुरा गरिराख्ने, खेलाडी उत्पादन गर्ने विषयमा खेलाडीहरूलाई प्रोत्साहन दिएर फिल्डमा काम गर्ने विषयमा चुलाइजीको विषयमा सबैजनाले कुरा गर्नुभएको छ। यो विषयमा हामी सबैले उहाँप्रति गौरव पनि गर्नुपर्छ। उहाँलाई आज औपचारिक हिसाबले हामीले 3 नम्बर प्रदेशले कार्यक्रम गऱ्यौँ, तर केन्द्रीय नेपाल तेक्वान्दो सङ्घ केन्द्रीय कार्यालयमा पनि उहाँलाई तेक्वान्दो सङ्घका केन्द्रीय अध्यक्ष प्रकाश शमशेर राणा, तेक्वान्दो सङ्घका आदरणीय नेपालमा तेक्वान्दोको जन्मदाता हाम्रा दिपराज गुरुङले उहाँलाई स्वागत गरिसक्नु भएको छ। जसले जे भनोस्, जसले जे गरोस्, तेक्वान्दो सङ्घ एउटा अनुशासित सङ्घ, यसले गर्ने काम, यसले गर्ने देशभरि खेल उत्पादन गर्ने क्षमता अरू सङ्घहरूमा त्यस्तो किसिमको छैन। अहिले व्यवस्थापनको हिसाबले पनि सङ्घ छुट्टै हिसाबले अगाडि बढिराखेको छ। र म विशेष गरेर भक्तपुर जिल्ला कार्य समितिका साथीहरूलाई के भन्न चाहन्छु, हामीसँग आबद्ध रहनुहुने साथीहरूलाई तिमीहरू हिजो आएको अस्ति बाहिर गयो भन्ने किसिमको उच्चारण कसैले पनि नगरौँ। हामीले जे गर्छौँ हाम्रो साथीहरूको बिचमा हामीले जसलाई जस्तो व्यवहार गर्छौँ उहाँलाई पनि त्यो किसिमको व्यवहार गर्नुपर्छ। यदि त्यस्तो किसिमको काम भयो भने हामीलाई र विशेष गरेर प्रदेशमा बसेर काम गर्ने हामी साथीहरूलाई त्यो कुराहरू पाच्य हुँदैन। त्यसकारण म साथी सबैजनालाई हामी भन्न चाहन्छौँ र उहाँलाई कुनै पनि म आश्वस्त गराउन चाहन्छु, तेक्वान्दो सङ्घ प्रदेश नम्बर 3 ले गर्ने कुनै पनि व्यवहारमा तलमाथि हुँदैन। हामी उहाँलाई ससम्मान यो सङ्घभित्र काम गर्ने वातावरण मात्र होइन, उहाँलाई गर्न सक्ने सहयोग पनि गर्नेछौँ। त्यसकारण यो स्वागत समारोहको कार्यक्रम भएको हुनाले म धेरै कुराहरू राख्न चाहदिनँ र तथापि तेक्वान्दो सङ्घ प्रदेश नम्बर 3 ले के गरिराखेको छ भन्ने कुरा तपाईँहरूलाई राख्न जरुरी छ। हामीले प्रदेशका लागि भोलि सबै प्रदेशले देश यो प्रादेशिक संरचनामा गइसकेको हुनाले अबको दिनमा तेक्वान्दो सङ्घ प्रदेश नम्बर 3 कसरी अगाडि बढ्छ भन्ने विषयमा हामी सबै लागेका छौँ। हाम्रा प्रदेशका उपाध्यक्षज्यूहरू, महासचिव, सदस्यज्यूहरू, जिल्लाका 13वटा जिल्लाका जिल्ला अध्यक्षज्यूहरू अहोरात्र खटिराख्नु भएको छ।
र उहाँहरूको मेहनतले, उहाँहरूको सबैको सहयोगले, हुन त सबै चिज केशव पुरीले गर्यो भन्ने कुरा होइन, मैले मेरो हैसियत र मेरो सोच अनुसार मभन्दा मुनि बसेर सधैँ हाम्रो प्रदेशको सभासद बस्ने होइन, तथापि उहाँले यो युथहरूसँग काम गर्ने कुरा, युथहरूलाई अगाडि बढाउने कुरा, राष्ट्रको झन्डा संसारभरि फहराउने खेल भएको नाताले मैले यहाँ बसेर उपाध्यक्षमा बसेर मलाई काम गर्न त्यस्तो समस्या छैन भनेर उपाध्यक्षज्यू आउनुभएको छ, प्रदेश सभाका सदस्यज्यू। त्यसै गरेर एआइजी माधव नेपाल हुनुहुन्छ, यसमा दीपक मल्होत्रा हुनुहुन्छ, प्रोफेसर प्रकाश खड्की हुनुहुन्छ। यस्ता धेरै व्यक्तित्वहरू यो खेलभन्दा बाहिरको विधाबाट आउनुभएको छ। बाहिरबाट विधाको आएको खेलाडीहरू अघि हाम्रो उपाध्यक्षज्यूले प्रकाश खड्कीज्यूले भनिसक्नुभयो, हामीलाई खेलसँग लेना देना छैन। हामीलाई लेना देना एउटै चिजमा के छ भने यो खेलले राम्रो गरोस्, हिजोको इतिहास दोहोऱ्याओस्। वर्ल्ड कपमा जितेको तेक्वान्दो खेलाडीहरूले, एसियन कपमा जितेको तेक्वान्दो खेलाडीहरूले, साफमा 14-14वटा गोल्ड मेडल लिएर आएको यो तेक्वान्दो खेलाडीहरूले अबका दिनमा हामीले अरू चिजमा विवाद नगरिकन अब देशलाई कसरी यो पदक ल्याउन सकिन्छ भन्नेतिर लाग्न जरुरी रहेको छ। त्यसकारण यो चिजमा लाग्न हामी हाम्रो तरिकाले गर्ने योजनाहरू तयार गर्दैछौँ र प्रदेशको कार्यालयको लागि पनि हामीले ठाउँ आइडेन्टिफाई गरिसकेका छौँ। भवन निर्माणको कुराहरू अहिले मात्रै मसँग बाटोमा आउँदा सभासदज्यूले कुरा राख्नुभएको छ, यसलाई यसरी यो बाटोबाट जाँदाखेरि हामीले चाँडै सक्छौँ कि भन्ने किसिमको सल्लाह पनि गरेका छौँ र हामीलाई सघाउने धेरै साथीहरू हुनुहुन्छ। त्यसकारण जति पनि अहिले तपाईँहरू साना साना भाइहरू बहिनीहरू हिजोको दिनमा कुन सङ्घ के कुन अवस्थामा रहेर काम खेलिएको थियो भन्ने कुराको विवाद आजको दिनदेखि रहेन। तपाईँहरूले नेपाल तेक्वान्दो सङ्घले जुन जुन खेलहरू आयोजना गर्छ त्यो खेलमा तपाईँहरू सहस्र त्यसमा चाहिँ समावेश हुन सक्नुहुन्छ। अस्ति मात्रै भएको कोरियन एम्बेसडर कपमा हाम्रो महासचिव राजेश प्रजापतिज्यूको अगुवाईमा बसन्तजी पनि सँगै हुनुहुन्छ, बसन्त भक्तपुर जिल्लाको उपाध्यक्ष, तपाईँहरूको टिमबाट खेल्ने अवसर पनि हामीले मिलाएका थियौँ। त्यसकारण अब कुन ठाउँमा गएर खेल्ने, अब टुर्नामेन्टमा भाग लिन पाइन्छ कि पाइन्न भन्ने किसिमको तपाईँहरूको दुविधा मेटिएको छ। त्यसकारण तपाईँहरूले आफ्नो क्षमता देखाउनुहोस्। यो जिल्लाबाट भन्दा पनि विशेष गरेर जुन जुन दोदाङबाट तपाईँहरू आउनुभएको छ र भक्तपुरका साथीहरूलाई म के भन्न चाहन्छु भने भक्तपुरका साथीहरूलाई यो जिल्लालाई हामीले प्रदेशले छुट्टै हिसाबले हेरेका छौँ र यहाँ जिल्लामा धेरै सहयोगी साथीहरू पनि हुनुहुन्छ, तर सहयोग लिन हामीले पनि जान्नुपर्छ। उहाँहरूलाई मोबिलाइज कसरी गर्ने, उहाँहरूसँग काम कसरी लिने भन्ने किसिमको कुरा पनि हामीले जान्नुपर्छ भन्दै म आज जसरी चुलाई मुखियाजी उहाँको सम्पूर्ण टिमसहित नेपाल तेक्वान्दो सङ्घसँग आबद्ध हुनुभएकोमा उहाँलाई मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु र उपस्थित भाइ बहिनीहरू सबैलाई शुभकामना दिँदै तपाईँहरूलाई तेक्वान्दो सङ्घ प्रदेश नम्बर 3 जे जस्तो अवस्थामा पनि सहयोग गर्न तयार छ भन्दै आज तपाईँहरूको चाहिँ नि स्वागतमा यो कार्यक्रम आयोजना गरेका कार्यक्रम अलिकति समय बढी पनि भयो, त्यो कारणले यो अहिलेको कार्यक्रम यी समापन भएको घोषणा गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हामी यो कार्यक्रम बोलिराख्नुपर्ने कार्यक्रम होइन, हामीले खुसी मनाउने कार्यक्रम हो। अहिले खुसी साट्ने समय हो कि मलाई त कहिले पनि कोही पनि नेपाल ताइक्वान्डोसँग आबद्ध रहने गुरु तथा खेलाडीहरू कहिले पनि अरू सङ्घसँग आबद्ध रहेको जस्तै फिल भएन। कहिलेकाहीँ आफ्नो परिवारमा विचलन आउँदाखेरि हामी के गर्छौँ, आमा बुवासँग रिसाएर एक छाक भात नखाइदिएला, दुई छाक नखाने, तर तेस्रो छाकमा भोक लागिसकेपछि त आखिर त्यही भान्सामा आएर आमाको अगाडि हामी खाना अथवा चाहिँ केही कुरा माग्नुपर्ने अवस्था आउँछ। वास्तवमै भन्ने हो भने नेपाल ताइक्वान्डो सङ्घ मात्रै यस्तो संस्था हो नेपालभित्रको जुन संस्थाले अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको संस्था हो। त्यसकारण यो संस्था बाहेक अरू कुनै पनि संस्था, युनियन होस् कि अरू कुनै संस्था, मलाई जहाँसम्म लाग्छ नेपाल ताइक्वान्डो सङ्घ बाहेक अरू कुनै पनि संस्थालाई आधिकारिक मान्यता वर्ल्ड ताइक्वान्डो फेडरेसनले दिन सक्दैन, दिएको पनि छैन। ढिलै भए पनि चेतना जागोस्, जो नेपाल ताइक्वान्डो सङ्घबाट टाढा रहनुभएको छ उहाँहरू पुनरागमन भएको छ नेपाल ताइक्वान्डो सङ्घमा, सचेतना आएको छ, उहाँहरूमा चेत आइसकेपछि हाम्रो खेलाडीहरूको भविष्यलाई अनिश्चिततामा पार्नु हुँदैन भन्ने महसुस गरेर उहाँ जस्तो हाम्रो गुरु अहिले पुनरागमन फेरि नेपाल ताइक्वान्डोमा आउनुभएको छ। त्यसको लागि म सहृदय, म व्यक्तिगत तथा मेरो टिमको तर्फबाट, मेरो कार्य समितिको तर्फबाट उहाँलाई पुनर्स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। मलाई जहाँसम्म लाग्छ उहाँ जस्तो गुरु नेपालको खेलको लागि अत्यावश्यक छ। उहाँले खुल्ला ठाउँमा रहेर पनि दोजाङ सञ्चालन गरेर धेरै उत्कृष्ट खेलाडीको उत्पादन गर्न सक्ने क्षमता राख्ने एउटा क्षमतावान सशक्त खेलाडी र गुरुको रूपमा उहाँ परिचित हुनुहुन्छ। हामी यसमा गर्व गर्दछौँ कि अहिले नेपाल ताइक्वान्डो एसोसिएसनसँग उहाँ आबद्ध भएर अगाडि बढ्न खोजिराख्नु भएको छ। त्यसको लागि म उहाँलाई शुभकामना पनि दिन चाहन्छु। अझ तपाईँ खेलाडी उत्पादन गर्नुहोस्। तपाईँले जुन निर्णय लिएर नेपाल ताइक्वान्डो सङ्घसँग अहिले आबद्ध हुनुभएको छ त्यो सही गरेको छ भन्ने तपाईँले प्रमाणित गर्ने बेला पनि भएको जस्तो मलाई महसुस भएको छ। त्यसैले हामी साथमा छौँ। हामी यो खेलसँग आबद्ध नभएको मानिसहरू हौँ, तैपनि हामी यससँग आबद्ध छौँ। किन भन्दाखेरि यो खेल मात्र यस्तो खेल हो जुन खेलले नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा यसले पहिचान दिलाउन सक्छ भन्ने हामीले महसुस गरेर हाम्रो विराज भक्त श्रेष्ठ जस्तो माननीयजी, म लगायत हाम्रा पूर्व एआइजीहरू पनि यसमा आबद्ध हुनुहुन्छ यो खेलको विकासको लागि। त्यसैले हामी सधैँ साथमा छौँ। गुरु लगायत अरूलाई पनि तपाईँले आश्वस्त पार्नुहोस् कि युनियनमा बसेर हाम्रो भविष्य छैन, हाम्रो खेलाडीको भविष्य छैन भन्ने महसुस दिलाइदिनुहोस्। तपाईँको कर्मथलो भनेको नेपाल ताइक्वान्डो एसोसिएसन होस्, यसमा अझ अरूलाई पनि आबद्ध गराउने कोसिस गर्नुहुन्छ भन्ने विश्वासका साथ म आफ्नो भनाइलाई यहीँ विश्राम दिन चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक विक्रमजीलाई। आजको यस 3 नम्बर प्रदेश स्तरीय ताइक्वान्डो सङ्घको समावेश हुने यस संस्थामा आबद्ध हुने कार्यक्रमका सभापति एवं नेपाल ताइक्वान्डो सङ्घ प्रदेश नम्बर 3 का अध्यक्ष आदरणीय केशव पुरीज्यू, कार्यक्रमका प्रमुख अतिथि 3 नम्बर प्रदेशका मान्य सभासद एवं प्रदेश नम्बर 3 का ताइक्वान्डो सङ्घका उपाध्यक्ष विधान श्रेष्ठज्यू, त्यसैगरी अतिथि ताइक्वान्डो सङ्घ 3 नम्बर प्रदेशका उपाध्यक्ष प्रकाश खड्गीज्यू, महासचिवज्यू, विभिन्न जिल्लाबाट जिल्लाका अध्यक्षज्यूहरू, भक्तपुर ताइक्वान्डो सङ्घका जिल्लाका प्रतिनिधि पदाधिकारी एवं सदस्य साथीहरू, सम्पूर्ण खेलाडी साथीहरूमा सर्वप्रथम मेरो हार्दिक अभिवादन एवं नमस्कार। आज हामीले यस भक्तपुर जिल्लालाई खेलकुदलाई अझ ताइक्वान्डो सङ्घलाई अझ बलियो बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ विगतमा राष्ट्रिय ताइक्वान्डो सङ्घप्रति आबद्ध भएर हाम्रो चुलाई मुखियाजीले जुन एउटा निरन्तर रूपले 2060 सालदेखि सर्लाघारीको खुला चौरमा रहेर धेरै खेलाडीहरूलाई चाहिँ उत्पादन गर्नुभएको थियो भक्तपुर जिल्लाको, र उहाँको अथक मेहनत परिश्रम वास्तवमा भक्तपुर जिल्लाले भुल्न नसक्ने रहेको छ। 2060 सालदेखि अहिलेसम्म निरन्तर रूपले उहाँले ताइक्वान्डो सङ्घलाई जुन आफ्नो समय दिनुभएको छ, आफ्नो मेहनत गर्नुभएको छ, त्यसप्रति उहाँप्रति हामी प्रदेश नम्बर 3 जिल्ला कार्य समिति भक्तपुर उहाँको जुन योग्यताको र क्षमतालाई मूल्याङ्कन गरेर नै उहाँलाई पनि अब विगतमा जे जस्तो भए तापनि अबका दिनमा ताइक्वान्डो सङ्घप्रति आबद्ध भएर गोलबद्ध भएर र यो संस्था भनेको कुनै राजनीतिबाट प्रेरित नभइकन खेलाडीहरू भनेको सबैको साझा हो। यहाँ फलानु पार्टी ढिस्को पार्टी भन्दा पनि यो खेलाडी भनेको राष्ट्रिय गौरव हो। त्यसकारण अब आधिकारिक संस्था नेपाल ताइक्वान्डो सङ्घप्रति नै आबद्ध भएर तपाईँ अब यहीँ रहेर काम गर्नुपर्छ भनेर जुन विशेष गरी हाम्रो महासचिवज्यू, अध्यक्षज्यू, म लगायतको हामी टिमले उहाँलाई अनुरोध गऱ्यौँ। अनुरोध गरिसकेपछि हाम्रो अनुरोधलाई उहाँले स्वीकारेर ठिक छ, अब हामी पनि एउटा गोलबद्ध भएर एकता भएर अब साँच्चै नै खेल र खेलाडीको विकास गर्नुपर्छ भनेर उहाँ आज यो कार्यक्रममा समावेश हुनुभएको छ, आबद्ध हुनुभएको छ। र म 3 नम्बर प्रदेश त्यसै गरी ताइक्वान्डो सङ्घ जिल्ला कार्य समिति भक्तपुर लगायत यो जुन हाम्रो टिम छ, यो टिमले उहाँप्रति एकदम स्वागत गर्न चाहन्छ र अबका दिनमा अवश्य पनि भक्तपुरमा ताइक्वान्डो सङ्घले एउटा राम्रो मेहनत गरेर र विगतमा जुन भएका टिमलाई त छँदैछ र यो टिमलाई पनि अझ समावेश गरेर ताइक्वान्डो सङ्घले अझ राम्रो खेलाडीहरू उत्पादन गर्न सकिन्छ भन्ने भनाइका साथ मेरो भनाइ हस्त, धन्यवाद, नमस्कार।
आउनुभएका विशिष्ट प्रमुख अतिथि विराज भट्ट सरज्यू, त्यसै गरी प्रदेश 3 का कोषाध्यक्ष किरण सरज्यू, त्यसै गरी यस प्रदेश 3 का उपाध्यक्ष प्रकाश सरज्यू, त्यसै गरी यस प्रदेश नम्बर 3 का महासचिव भाइस प्रधान आबद्ध भई प्रदेश र 3 र जिल्ला कार्यसमितिमा आबद्ध भई यस सल्लाहकारी ताइक्वान्डोलाई श्री चुलाई मुखिया यसमा पाल्नुभएका उहाँलाई हृदयदेखि मेरो व्यक्तिगत तर्फबाट स्वागत तथा यस कार्य समितिबाट पनि हृदयदेखि नै उहाँलाई स्वागत गर्न चाहन्छु। अब आगामी दिनहरूमा उहाँले नेपाल ताइक्वान्डो सङ्घको नीति र नियममा बसी र कार्य समितिको नियममा बसी काम गर्छु भनेर उहाँ आउनुभएकाले उहाँलाई सङ्घदेखि लिएर प्रदेशदेखि लिएर जिल्लाले पनि स्वीकारेर उहाँलाई स्वागत गर्दै आगामी दिनमा उहाँले उत्तरोत्तर प्रगति तथा खेलाडीहरू चाहिँ राम्रोसँग दक्ष र खेलाडी उत्पादन गर्न सक्छन् र उहाँलाई अघि शुभकामना दिन चाहन्छु। नेपालमा एउटा यस्तो मात्र संस्था हो नेपाल ताइक्वान्डो सङ्घ। यो संस्था भनेको लाई चाहिँ मान्यता प्राप्त हाम्रो नेपाल ताइक्वान्डो सङ्घ हो। कुनै एउटा सदस्य श्री युवराज लामाको पालामा युनियन भन्ने एउटा ताइक्वान्डो गठन भएको छ, त्यो त्यति वैधानिक जस्तो लाग्दैन। वैधानिक भनेको हाम्रो नेपाल ताइक्वान्डो सङ्घ हो। त्यसको हुनुको साथ डाक्टर टीको प्रेसिडेन्टले पनि उहाँले भनिसक्नु भएको नेपाल ताइक्वान्डो सङ्घ नै वैधानिक हो। त्यसैले खेलाडी तथा गुरुहरूलाई म भन्न चाहन्छु, कुनै दुविधा नलागिकन नेपाल ताइक्वान्डो सङ्घमा नै आबद्ध भई लाग्नु तपाईँहरूको भविष्य त्यसै नै छ र आगामी दिनमा तपाईँले यसैलाई नै विकास तथा उत्तर राम्रोसँग आफ्नो विकास गर्नुको साथै खेलाडी।
र कोषाध्यक्ष किरण थापा सरज्यू र अन्य सबै मञ्चमा उपस्थित सबैलाई नमस्कार। र मेरो सल्लाहकारी डोयाङ आज मात्र होइन, लगभग 60 सालदेखि ताइक्वान्डो सङ्घमा आबद्ध थियो र केही समयपछि हामी एक वर्ष लागि राष्ट्रिय ताइक्वान्डो सङ्घमा गएको थियौँ, यो राष्ट्रिय ताइक्वान्डो युनियनमा गएको थियौँ। र राष्ट्रिय हामी सल्लाहकारी ताइक्वान्डोबाट लगभग हामी ताइक्वान्डो सङ्घबाट पनि धेरै सुविधा दिएको थियो, राम्रो पनि भएको थियो। र मेरो डोयाङबाट लगभग एसियन खेलाडी ओलम्पिक क्वालिफाइङमा पनि छनौट लड्न गएको थियो र केही म आफू पनि विचलन भएको थियो। र अहिले आएर मैले सबै कुरा महसुस गरेँ, एक वर्ष अन्तरालमा मेरो खेलाडीहरूले एउटा पनि च्याम्पियनसिप खेल्न पाएको थिएन। र अहिले आएर म मेरो अहिले लगभगै 9 कोरियन इन्भिटेसन के अरे गेम खेल्यो र अहिले भर्खर आउँदो 27-28 ओपन गेम हुँदैछ नेपाल के रङ्गशालामा, त्यसमा पनि हामी सल्लाहकार डोयाङ सहभागी हुँदैछौँ। र हाम्रो सल्लाहकार डोयाङ अब नेपाल ताइक्वान्डोसँग आबद्ध भई र सँगसँगै जानेछ भन्ने म महसुस गर्दछु। धन्यवाद।
छ, किनकि उहाँलाई थाहा छ मूल घरमा जति सम्मान, जति इज्जत, जति सेवा सुविधाहरू पाइन्छ, सायद पराई घरमा गएर एक छाक दुई छाक मिठो पाइन्छ होला, त्योभन्दा बढी पाइँदैन। जे जस्तो भए पनि उहाँ हाम्रो नेपाल ताइक्वान्डो सङ्घमा आबद्ध हुनुभएको छ, उहाँलाई हामी हृदयदेखि स्वागत गर्दै म मन्तव्य क्रममा।
संस्कृति निरौला, अभिजित मगर, सुस्तिका साई,
सनोज तामाङ। धन्यवाद हाम्रा प्रमुख अतिथि माननीय विराज भक्त श्रेष्ठज्यूलाई। त्यसै गरी प्रमाणपत्र वितरणको लागि आयुषा कसपाल, सचिना श्रेष्ठ, अमृत थापा, विदेश अधिकारी, साङदे लामा, साङदे लामा, आशुतोष घिमिरे, देवराज गडाल, विशेष खड्का, युनिसा श्रेष्ठ, अनिसा श्रेष्ठ, पलसाङ तामाङ, पालसाङ तामाङ, अस्मिता मगर, युबिसा थपलिया, शुभनारायण खम्बो। कृपया उहाँलाई तालीले पनि सम्मान गरिदिनु होला साथीहरूलाई। राकेश श्रेष्ठ, छिङसाङ तामाङ, विजय साई, मानसी थपलिया, प्रज्ञा कोइराला, आयुषा निरौला, रज्ञान, आयुषा निरौला, आयन लामा, आयुषा गुरुङ, आयुषा गुरुङ, कृतिका कार्की, कृतिका कार्की, ताङसाङ साम्फे, साम्फेल, कृतिका कार्की, निर्भीक काफ्ले, तेन्जिङ डोल्मा तामाङ, तेन्जिङ डोल्मा तामाङ, अविरल बानिया, समिस्मा श्रेष्ठ, सुबे नेपाल, सुबे नेपाल, समाना भट्टराई, समीर तामाङ, सनिम लागेजु, आर्यन दाङ्गी, रूपबहादुर तामाङ, रिजन खड्का, रोनिक खड्का,
अनुज गोथे, प्रकृति राई, क्रिस्टिना श्रेष्ठ, क्रिस्टिना श्रेष्ठ, रब शान्ति मिल तिमिल सिन्हा, अनुष्का गोथे, अनुष्का गोथे, गणेश एकतानाली, समृद्धि थापा, अक्षय ढुङ्गेल, आयुषा पौडेल, आयुषा बन्जारा, निशान थिङ, अमर राउत, सामना तामाङ, रोहित कस्पाल, गौरव श्रेष्ठ, नवीन शङ्कर। धन्यवाद हाम्रा प्रमुख अतिथि र सम्पूर्ण अतिथिगण।